नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र सुरेश। हामीले यो कार्यक्रममा विभिन्न विषय र सन्दर्भलाई सवाल जवाफका रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी एउटा अर्को विषयमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। खास गरी पछिल्लो समयमा नेपाल आदिवासी जनजाति महासङ्घले जुन आरक्षण बचाउ आन्दोलनका रूपमा आन्दोलन घोषणा गरेको छ र आफ्नो आन्दोलनका कार्यक्रमहरूलाई अगाडि बढाएको छ। खास गरेर पछिल्लो लोकसेवा आयोगले गरेको विज्ञापन, खास गरेर स्थानीय तहमा जुन कर्मचारी भर्नाका लागि मागेको विज्ञापनका सन्दर्भमा आदिवासी जनजाति समुदायले असहमति प्रकट गरे र त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घले संविधान बमोजिम समावेशी सिद्धान्त नअपनाइएको भनेर आदिवासी जनजातिहरूले विरोध गरिरहेका छन् र भलै लोकसेवा आयोगले विज्ञापन गरेको जुन पदहरूमा विज्ञापन गरेको थियो त्यसको परीक्षा पनि नजिक आइराखेको छ र विभिन्न खालका कुराहरू उठिरहेका छन् यस सन्दर्भमा। र आजको श्रृङ्खलामा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै आरक्षण बचाउ आन्दोलन किन र आरक्षणको औचित्यका सन्दर्भमा पनि आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। हामीसँग आजको श्रृङ्खलामा हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घका सङ्घीय परिषद सचिवालयका उपाध्यक्ष एवं यस प्रदेशका इन्चार्ज गणेश थकाली। उहाँसँग आजको श्रृङ्खलामा यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, स्वागत छ, धन्यवाद। जुन अहिले शुभ बिहानी दर्शकहरूलाई सबैलाई म शुभ बिहानी भन्न चाहन्छु।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
यहाँहरूले आन्दोलन गरिराख्नु भएको छ अहिले, होइन? आरक्षण बचाउ आन्दोलन भनेर। यो आन्दोलन चाहिँ किन?
होइन, यो चाहिँ संविधान र अहिले चाहिँ यो अहिले नयाँ उसको अनुसार जुन आन्दोलनबाट प्राप्त भएको जुन आरक्षण कोटालाई अहिलेको सरकारले, अहिलेको राज्यले यसलाई चाहिँ अलिकति यो विज्ञापनमा चाहिँ अलिकति निम्तान पार्ने कामहरू गर्न खोजिरहेछ। यो चाहिँ यो जनयुद्ध जनआन्दोलनदेखि प्राप्त भएको यो हो र यो अहिलेको चाहिँ उसमा चाहिँ परिप्रेक्ष्यमा यो चाहिँ अलिकति लोकसेवा आयोगले जुन विज्ञापन गर्न खोजिरहेछ यसमा हाम्रो असहमति छ। यो चाहिँ असंवैधानिक छ भन्ने मात्रै हो। यो आदिवासी जनजाति मात्रै नभइकन यसमा चाहिँ दलित, मुस्लिम, पिछडिया वर्ग र सम्पूर्ण र सीमाङ्कित ऊहरूको चाहिँ यसमा चाहिँ पर्न आउँछ। र राज्यले अहिले साँच्चै भन्नुपर्दा यो पछिल्लो चरणमा झन् यस्तै क्रियाकलाप गरेर र अदालतले पनि यस किसिमको फैसला भएको भनेर हामी आन्दोलनमा यो चाहिँ आरक्षण बचाउ आन्दोलनमा हामी लागिरहेको छौँ।
हजुर, जस्तो लोकसेवाले एउटा हिसाबले उसले पनि दाबी गरिरहेछ कि हामीले संविधानभन्दा बाहिर गएर हामीले विज्ञापन गरेका छैनौँ, संविधानभित्रै बसेर संविधानको दायरा अनुसार नै हामीले विज्ञापन गरेका हौँ भनिराखेको छ। अर्को कुरा भनेको चाहिँ हामीले जति सक्थ्यौँ त्यो समावेशी सिद्धान्तलाई हामीले अपनाएका पनि छौँ भनेर भनिराखेको छ।
होइन, त्यस्तो अवस्था होइन। अहिले अब सबै कुराहरू यसरी नै आउने गर्छन्, आफ्नो तर्फबाट व्याख्या गर्ने गर्छन्। तर त्यसरी जुन आरक्षण कोटामा त्यसरी गरिरहँदा हामीले पनि अध्ययन र बुझ्यौँ पनि, त्यो भइरहँदाखेरि अहिले स्थानीय तहको जुन चाहिँ कर्मचारी भर्नाको जुन लोकसेवा आयोगले खोलेको छ यो चाहिँ त्यसरी भनेअनुसार र त्यसरी चाहिँ आरक्षणमा त्यसरी चाहिँ कोटा छुट्याएको चाहिँ त्यो देखिँदैन। हामीले विभिन्न चरणको छलफल र उसमा पनि बसेर हेरौँ, यो भनेको धेरै न्यून सिटहरूको लागि मात्रै न्यून आरक्षणको कोटा मात्रै यसबाट प्राप्त हुन सकिन्छ।
जस्तो यहाँले आरक्षण बचाउ आन्दोलन भनेर चाहिँ काठमाडौँमा घेराउ गर्ने, त्यसपछि धरना बस्ने अनि प्रदर्शन गर्ने काम पनि गरिराख्नु भएको छ भने अब पोखरा लगायतका अन्य देशका अन्य भागहरूमा पनि विभिन्न खालको कार्यक्रमहरू यहाँले गरिराख्नु भएको छ। त्यसमा अझ यहाँले कार्यक्रम सार्वजनिक गर्दाखेरि अथवा आन्दोलनको घोषणा गर्दाखेरि यहाँले जुन आजको दिनमा र त्यस पछाडि साउन 10 गते चाहिँ नेपाल बन्द भनेर घोषणा पनि गर्नुभएको थियो, त्यसपछि फिर्ता चाहिँ किन लिनुभयो फेरि?
होइन, यो अब हामी अलिकति जनजाति लगायत यो जुन आन्दोलनकारीहरू, हामी आन्दोलन मात्रै होइन, यो हामी यो एउटा सामाजिक न्याय अन्तर्गतको आन्दोलन भएको कारणले हामीले देख्यौँ देशैभरि चाहिँ बाढी पीडितदेखि लिएर सबै कुरा धनजनको क्षति भएको छ। त्यसको लागि चाहिँ हामीले अलिकति मनन अध्ययन गरेर हामीले त्यसलाई चाहिँ फिर्ता लिएका हौँ र हाम्रो चाहिँ यो जेठको 16 गतेदेखि हाम्रो आन्दोलन जारी भइरहेछ र यो धरना कार्यक्रमहरू जस्तो अस्ति पनि यहाँ अब चाहिँ सिटी जुलुसदेखि लिएर हाम्रो जुन कार्यक्रमहरू थियो यो देशव्यापी नै छ र आज पनि 2 गते र लोकसेवा आयोगको सम्पूर्ण कार्यालयहरूमा धरना दिने र भोलिको चाहिँ सङ्घीय मामला र सामान्य प्रशासन मन्त्री र आयोगको विरुद्धमा चाहिँ अब चाहिँ उ गर्ने भन्ने किसिमको कुरा छ र यो हाम्रो अहिले संसदमा अगाडि बढिरहेको छ। हाम्रो आन्दोलनको उहरू चाहिँ त्यो अनुसार त्यसरी अगाडि बढिरहेको छ, जानकारी दिन चाहन्छु।
हजुर, जस्तो तपाईँहरूले खास गरी नेपाल बन्द लगायतका अलिकति कडा खालका आन्दोलनका कार्यक्रम घोषणा गर्दाखेरि यहाँले जुन खालको कारण भन्नुभएको छ, नेपाल बन्द फिर्ता गरिरहँदाखेरि धेरै मान्छेलाई जिज्ञासा बन्छ, पहिला घोषणा गर्ने अनि फिर्ता लिने होइन, पहिले विचार गरे भए के हुन्थ्यो भन्ने चाहिँ छ।
होइन, यो बारेमा हामीले अलिकति छलफल गरेकै हौँ र हामी यो आन्दोलनमा आन्दोलनरत पनि छौँ र सकभर चाहिँ क्षति नपुगिकन काम हुन्छ यता हुन्छ भने हामी त्यसमा चाहिँ जनताले दुःख नदिइकन त्यो गर्ने हाम्रो चाहिँ मनसाय हो। र यो बन्द फिर्ताको बारेमा पनि र यो अहिले हामीले अलिकति चरणबद्ध रूपमा हामीले अलिकति आन्दोलन अलिकति चाहिँ फेरिएको अवस्था हो, तर हाम्रो आन्दोलन चाहिँ ऊ भएको छैन। जस्तो त्यस अन्तर्गत किनभने जस्तो जुन यो लोकसेवा आयोगले जुन चाहिँ विज्ञापन गरिरहेको छ त्यो लोकसेवा आयोगको कार्यालयहरूमा धरना दिने र लोकसेवाले जुन विज्ञापन गरेर परीक्षाहरू गर्ने किसिमको कुरा पनि सुन्नमा आएको छ, त्यो परीक्षाहरू चाहिँ हुन नदिने हाम्रो मेन चाहिँ केन्द्रित त्यता हुन गइरहेको छ। त्यो अनुसारको हाम्रो आन्दोलन अगाडि बढिरहेको छ।
हजुर, जस्तो यहाँले चाहिँ खास गरी आरक्षण बचाउनको निम्ति यहाँले यो खालको आन्दोलन गरिरहँदा त्यसमा पनि यहाँले भने जस्तो संविधान अनुरूप जुन खालको समावेशी सिद्धान्त अप्नाइनु पर्थ्यो त्यो कुरालाई चाहिँ लागू गरिनुपर्छ र त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्नेमा यहाँहरूको अलि बढी जोड देखिन्छ। त्यसमा पनि विभिन्न कोणबाट फेरि आरक्षणका सन्दर्भमा पनि विभिन्न खालको तर्क वितर्क र चर्चा परिचर्चा चल्ने गरेको छ। अहिले झन् यहाँहरूको आन्दोलन सुरु भएपछि फेरि अर्को खालको बहस पनि सुरु भएको छ। यो आरक्षणको औचित्य के अब होइन? जस्तो आरक्षण भनेको त 10 वर्षको लागि थियो, 10 वर्ष पुगिहाल्यो, अब आरक्षण खारेज गर्नुपर्छ, चाहिन्न भन्ने खालको कुराहरू पनि छ।
होइन, यसमा हाम्रो यो पनि होइन कि सधैँ भइराख्नुपर्छ भन्ने होइन। हामीले पछिल्लो चरणमा चाहिँ दुई चरणको करिबन 10 वर्षको लागि यो आरक्षण चाहिन्छ भनेर हाम्रो माग रहेको, त्यो अनुसार चाहिँ र संविधान र अहिलेको चाहिँ ऊ अनुसार चाहिँ त्यो चाहिँ सम्झौता या चाहिँ त्यो भएको कुरा हो, तर त्यसलाई निरन्तरता दिन खोजिरहेको छैन। त्यसो हो भने सरकारले राज्यले भन्न सक्नु पर्थ्यो कि यो आरक्षण कोटा यसरी काटेको छ, यसरी भन्न सक्नु पर्थ्यो, त्यो स्थिति छैन नि। तर अब अलिकति विपन्न अब चाहिँ आदिवासी जनजाति मधेसी सबैलाई चाहिँ यो अलिकति आरक्षण जुन चाहिने चाहिँ उसको उनीहरूलाई अलिक गुमराहमा राखेर यो किसिमको क्रियाकलाप गर्नु खोजिरहेछ। तर अझै पनि यो जति भनेअनुसारको आन्दोलन उठ्न सकिरहेको छैन। तर त्यही भएर आन्दोलन चाहिँ क्रान्ति पुरा भएको छैन भनेर आदिवासी जनजाति लगायत अरूले पनि भनेकै अवस्था हो र केही अपुरो अधुरो छ, यसलाई चाहिँ संशोधन मार्फत जान सकिन्छ भन्ने हो। तर पछिल्लो चरणको उस हेर्दा यो सङ्घीयता यो अनुसारको यो चाहिँ संविधानले यो चाहिँ नगरिरहेको अवस्था हो। यसमा चाहिँ सबैले बुझ्न जरुरी छ जस्तो लाग्छ।
जस्तै यहाँले अहिले यो आन्दोलन गरिराख्दाखेरि अब परीक्षा चाहिँ अब होइन के अरे अब यो हुँदैछ होइन, लोकसेवा आयोगको चाहिँ विज्ञापन अनुसारको परीक्षा हुँदै यो परीक्षा बिथोल्ने भनेर पनि कुरा आइराखेको छ। यहाँले अघि अलिकति जोड्नुभयो जस्तो लाग्यो, यो परीक्षा बिथोल्ने भनेर चाहिँ कस्तो खास?
होइन, यो चाहिँ अहिले संविधान र यो अनुसार भएन, तसर्थ यो चाहिँ विज्ञापन पुनः विज्ञापन हुनुपर्छ र यसलाई चाहिँ हामी गर्न दिने पक्षमा छैनौँ र हामी अब अलिकति हामी चरणबद्ध रूपमा आन्दोलन गरेर अहिले भनिहालेँ हाम्रो त्यही अनुसारको त्यो विज्ञापन रोक्नको लागि चाहिँ हाम्रो आन्दोलन रहनेछ र त्यो प्राप्त नहुनेसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ। र यो बिचमा पनि अलिकति हामीसँग वार्ता केही कुराहरू आइरहेको छ जस्तो भनेर मलाई बुझ्नमा आएको छ। त्यो भएपछि सायद यसले केही न केही राज्यले केही न केही समाधान गर्छ भन्ने मलाई लागेको छ।
अब यसमा बिचमा चाहिँ सर्वोच्च अदालतसम्म यो कुरा पुग्यो होइन, खास गरेर चाहिँ यो लोकसेवा आयोगको विज्ञापनको कुरा चाहिँ। अनि सर्वोच्च अदालतले खास गरेर लाखौँ विद्यार्थीले अथवा लाखौँ परीक्षार्थीहरूले चाहिँ आवेदन फर्म भरेको कारणले गर्दा उनीहरूको भविष्यलाई अन्यलमा राख्नु उचित देखिन्न, त्यस कारणले चाहिँ यो परीक्षा कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु भनेर त्यस्तो खालको अन्तरिम आदेश जारी गरेको छ सर्वोच्चले होइन। त्यो हिसाबले अदालतले पनि त्यसरी आदेश जारी गरेको अवस्था छ। यो अवस्थामा यहाँहरू झन्डै झन्डै अब परीक्षा आइसक्यो, भोलि र पर्सि परीक्षा पनि छ। अब आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा होइन, अब यो परीक्षाको लागि मात्रै हो या फेरि चाहिँ आगामी दिनमा पनि यस्तो हुन सक्ला भनेर यहाँले आन्दोलन गर्ने?
होइन, एउटा कुरा आन्दोलनको लागि मात्रै आन्दोलन नभइकन यो एउटा चाहिँ हामीलाई आरक्षण कोटा जुन संविधान जुन प्राप्त गरेको त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने नै हो। मैले अघि नै कुरा राखेँ, यो सधैँलाई पनि होइन। जस्तो अहिले हामीले भनौँ दुई चरण भने सायद हामी 10 वर्षको लागि यो माग गरिरहेको छौँ। त्यो लेभलमा आइसकेपछि हामीलाई त्यो आरक्षणको कोटा हामीले चाहिँदैन। अहिले पनि केही कुरा बहस छलफल नभएको होइन, तर त्यो भइरहँदा जुन अहिले तपाईँले भन्नुभयो अब यो चाहिँ विज्ञापन जुन गरिरहेछ, अब यो चाहिँ अब परीक्षा दिन भनौँ पाउनुपर्छ यता त भन्ने, त्यसमा पनि हाम्रो विमति छैन। तर यो राज्यसँग हाम्रो के मात्रै माग हो भने यो परीक्षा हुने दिने पक्षमा हामी छैनौँ र हामी सबै आन्दोलनमा छौँ। र अहिले आजको पनि कार्यक्रममा हामीले चाहिँ जुन लोकसेवा आयोगको केन्द्रीय कार्यालय लगायत विभिन्न ठाउँमा भएको छ, सबै क्षेत्र नेपाल अध्यक्षभरिको उसमा चाहिँ हामी धरना दिने कार्यक्रममा छौँ। र यसमा चाहिँ अब एउटा कुरा अब सायद हाम्रो अब जुन परीक्षा दिने भाइ बहिनीहरूले पनि बुझ्न जरुरी छ, यो हो लोकसेवाले विज्ञापन माग्नुपर्छ, गर्नुपर्छ। र यसमा केही समय यत्रो वर्ष नहुँदा त केही फरक पर्दैन भने अब अझै 4-6 महिना सरसल्लाह गरेर जाँदा त केही बिग्रिन्थेन होला जस्तो लाग्छ। र यो भनेको चाहिँ ठ्याक्कै राज्यले गर्नु खोज्यो यो पिछडिएको जनजाति मधेसी मुस्लिमहरूलाई चाहिँ अलिकति जुन अब नयाँ समृद्धि नेपाल बनाउनेतिर नभइकन यसलाई चाहिँ अलिकति अब देखिने गरेर या चाहिँ नदेखिने गरेर यसलाई चाहिँ अझै जुन पछाडि परेको एउटा चाहिँ उसलाई चाहिँ पछाडि पार्ने चाहिँ खेल भइरहेको छ। त्यो अनुसारले अगाडि हामी आन्दोलन अगाडि बढ्नुपर्छ, यो परीक्षा हुनु दिनुहुन्न भन्ने हाम्रो मान्यता हो।
यहाँले परीक्षा हुन नदिने भनिरहँदाखेरि चाहिँ अन्तिम समयमा आएर होइन, खास गरी यो परीक्षा रोक्दाखेरि त लाखौँ विद्यार्थीहरूको त्यो नागरिक अधिकार, उहाँहरूको मानव अधिकार त्यो हनन हुने होला नि त। यहाँले अधिकार माग्दाखेरि फेरि अर्कोको अधिकार हनन गर्न पनि भएन नि त फेरि।
होइन, यो त हामीले अलि अगाडिदेखि नै कुरा उठाइरहेको अवस्था पनि हो र चाहिँ अब अदालतले जुन फैसला गर्नुभन्दा अगाडि हाम्रो आन्दोलन उठिरहेको हुन्। तर पक्कै पनि अहिले परीक्षा दिने भाइ बहिनीहरूले पनि यो कुरा बुझ्न जरुरी छ कि यिनीहरू आन्दोलनै थिए, यिनीहरूको कुराहरू कहाँ कसरी सम्बोधन गर्न सकिन्छ या के छ भनेको भएको भएर उहाँहरूले पनि पक्कै पनि यो यसमा चाहिँ के अरे केही चिन्तन मनन गरेर अब जुन आन्दोलनकारीहरूलाई साथ दिन्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँले अब अहिले आरक्षणको विषयलाई लिएर आन्दोलन गरिराख्नु भएको छ, विभिन्न समयमा विभिन्न खालका विषयहरू सन्दर्भहरू आउँछन् उठ्छन्, ती विषयमा यहाँहरूले विभिन्न खालको विभिन्न प्रकृतिको आन्दोलन पनि गरिराख्नु भएकै छ। अलिकति फरक कुरा जोड्न चाहेँ मैले यहाँनिर, अहिलेसम्मको आदिवासी जनजाति आन्दोलनलाई हेर्दाखेरि र अबको आदिवासी जनजाति आन्दोलन चाहिँ कसरी अगाडि बढ्ला जस्तो लाग्छ यहाँलाई? अब एउटा यहाँ अगुवा पनि हुनुहुन्छ, एउटा आदिवासी जनजातिको नेता पनि भएको हिसाबले।
होइन, हाम्रो आदिवासीको आन्दोलन अब विभिन्न चरणमा हामीले विभिन्न उसबाट चाहिँ हामीले गर्दै आएको हौँ र अहिले देखिरहँदा झन् जनजातिको आन्दोलनहरू र जनजातिको मागहरू, अधिकारहरू, पहिचानको कुराहरू, थुप्रै कुराहरू चाहिँ कुण्ठित भएर गइरहेको अवस्था हो। त्यही भएर हामीले अधुरो र अपुरो यो संविधानलाई हामीले स्वीकारेर पनि हामी अगाडि बढिरहेको अवस्था हो। तर राज्यले यसलाई चाहिँ अलिक कमजोरी ठानेर यिनीहरू चाहिँ ल ठिकै छ भन्ने किसिमबाट चाहिँ हेर्न थालियो भने र यसको जनजाति जुन अब हाम्रो आन्दोलन छ यो चाहिँ एक चरणको चाहिँ फेरि चाहिँ आन्दोलन उठ्छ र राम्रैसँग उठ्छ भन्ने मलाई लाग्छ। र यो अहिले पछिल्लो चरणमा राज्य र सरकारले गरेको क्रियाकलापहरू हेरिजाँदा आदिवासी जनजातिहरू सबभन्दा अहिले पछाडि परेको छ। अहिले नयाँ संविधान र हाम्रो चाहिँ यो संहितामा गइसकेपछि त्यसमा र जुन देखिने गरेर अब दलितहरू र महिलाहरूको राम्रै चाहिँ उपस्थिति छ राजनीतिदेखि लिएर सबै कुराहरूमा, र त्यसमा हामी गर्व पनि गर्नुपर्छ। तर पछिल्लो चरणमा हेर्दै जाँदा आदिवासी जनजातिहरूको चाहिँ अधिकार र सम्पूर्ण कुराहरूमा चाहिँ मर्काम परेको र यो हाम्रो जुन आन्दोलनको भावना विपरीत भइरहेको जस्तो लाग्छ र प्राप्त गर्नुपर्ने कुरा यो भित्र थुप्रै कुराहरू छन्, हाम्रो भित्र पनि केही कमी कमजोरीहरू रह्यो होला। र पछिल्लो चरणमा हामी जुन सूचीकृत भनेर भनिरहेका छौँ जुन 59वटा जातीय संस्थाहरू, त्यो भित्र पनि फेरि अब अल्पसङ्ख्यकहरू पर्ने गरेर अहिले जुन स्थानीय निकायको चुनावमा देखियो, त्यसले गर्दा चाहिँ हामी सूचीकृत चाहिँ 59वटा जातिहरू संस्थाहरूलाई झन् त्यसले चाहिँ एउटा चाहिँ ठेस पुर्याउने काम गरिरहेको छ राज्यको तर्फबाट। त्यो सँगसँगै अब अहिले तपाईँले कुरा उठाइहाल्नुभयो आन्दोलन कसरी उठ्छ के गर्छ भनेर जुन प्रतिष्ठानको बारेमा पनि यो एउटा चाहिँ राज्यले गरेको एउटा चाहिँ ऊ हो, त्यो आन्दोलन कै अहिलेको उसमा अहिले यो स्थापित भएको चाहिँ जुन चाहिँ 58 सालको जुन स्थापित भएको जुन राष्ट्रिय उत्थान प्रतिष्ठान छ त्यसलाई पनि खारेज गर्ने कुराहरू उठिरहेछ र अहिले पछिल्लो चरणमा त्यसको लागि रहनुपर्छ भन्ने हामी एउटा आन्दोलनमा लागिरहेको छौँ। त्यसमै पनि अब अलिकति राज्यको तर्फबाट चाहिँ आदिवासी जनजाति आयोग गठन भएर त्यसलाई चाहिँ निम्तान पार्ने किसिमको क्रियाकलापहरू पनि देखिरहेको छौँ। तर यो चाहिँ त्यही भएको भएर हामी अलिकति आदिवासी जनजातिहरू एकजुट भएर उठ्नु पनि जरुरी छ भन्ने मलाई लाग्छ र यो टेलिभिजन मार्फत पनि हामी एकजुट हुन म आह्वान पनि गर्न चाहन्छु। र हामी त्यही भएर क्रान्ति पुरा भएको छैन र अधुरो अपुरो छ र चाहिँ संविधानबाट संशोधन गरेर कहीँ न कहीँ समाधान हुन्छ भन्ने तैपनि आशावादी छौँ।
यसरी यहाँले आन्दोलन गरिराख्दाखेरि यहाँ आन्दोलन गरेर अथवा यो प्रकृतिको र यसरी आन्दोलन गरेर चाहिँ यहाँहरूका कुराहरू, यहाँका मागहरू राज्यले पुरा गर्छ अथवा राज्यले यहाँहरूको कुरा सुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, हामी यसमा विश्वस्त छौँ। अब देश परिस्थिति अहिले यसै अगाडि बढेको होइन, थुप्रै कुरा चाहिँ आन्दोलन थुप्रै चाहिँ वार्ता सहमतिबाट अगाडि बढेको हो। त्यो भएको भएर हामी आशावादी छौँ। पक्कै पनि यो देशमा चलाउने राज्य शासकहरू चाहिँ सरकार पक्कै पनि हामी पनि त यो देशको जनता 37% आदिवासी जनता मात्रै नभइकन अहिलेको परेको उसमा त जुन दलित मुस्लिमदेखि सबै चाहिँ पिछडिया वर्ग अपाङ्ग सबै छन्। त्यसो भएको भएर यसलाई चाहिँ सम्बोधन गरेर जान्छ भन्ने मलाई लाग्छ।
हजुर, जे होस् यहाँहरूको आन्दोलन अनुसार सरकारले चाहिँ सुन्छ र यहाँको माग पुरा गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ होइन?
हजुर,
जस्तो अहिले यहाँहरूको यो आरक्षणको लागि आन्दोलन चलिराखेको छ, यहाँले अघि अलिकति जोडेको भनेको अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको कुरा, आदिवासी जनजाति आयोगको कुरा पनि जोड्नुभयो। अब यो विभिन्न आयोगहरू संविधान अनुसार गठन गर्ने क्रम, त्यसमा पनि नियुक्तिको कुराहरू चलिराखेको छ, कतिपय आयोगमा नियुक्ति भइराखेको छैन अझै पनि। यहाँले आदिवासी जनजाति आयोगको कुरा गरिराख्दाखेरि जस्तो दुईटा निकाय चाहिँ किन चाहिन्छ भन्ने कुरा पनि अहिले उठिरहेछ होइन? त्यो हिसाबले पनि होला, अथवा प्रतिष्ठानै ठिक छ, यो आयोग चाहिँ आवश्यक छैन भन्ने ढङ्गले पनि आदिवासी जनजातिले कुरा उठाउन सक्थ्यो होला। किन चाहिँ यो दुवै चाहिन्छ या चाहिँ एउटा मात्र राखे हुन्छ, के लाग्छ यहाँलाई चाहिँ?
होइन, यो एउटा चाहिँ यो अब आयोग भनेको एउटा चाहिँ नीति नियम बनाउने ऊहरू मात्रै एउटा चाहिँ थलो हो। यो धेरै लामो समय जान सक्दैन र यसको केही क्षणिक मात्रै हुन्छ। यो प्रतिष्ठान भनेको हाम्रो आदिवासी जनजातिहरूको एउटा चाहिँ आन्दोलनबाट प्राप्त आदिवासी जनजातिहरू पनि छ है नेपालमा, यिनीहरू पनि यहाँको अब चाहिँ मूलथलो जनजातिहरू आदिवासीहरू हुन् भनेर यो राज्यले प्रमाणित गरेको यो चाहिँ यो हो। त्यो भएको भएर यसबाट जुन पिछडिएको वर्गहरूलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ, कसरी चाहिँ उनीहरूलाई चाहिँ अब अलिकति राज्यसँग चाहिँ गर्न सकिन्छ भनेर त्यो अनुसारले त्यो बनेको कुरा हो। त्यो यो दुईटाको पाटो भिन्दै भिन्दै हो। यदि चाहिँ प्रतिष्ठान खारेज भएको खण्डमा हाम्रो आदिवासी जनजातिहरू पनि यसबाट चाहिँ निम्त्याउन सायद देशमा आदिवासी भन्ने छ कि छैन भन्ने किसिमको कुरा हुनसक्छ, आउन सक्छ। यो कुरा बुझ्नु जरुरी छ। त्यो भएर यो 58 सालमा गठन सँगै र यो आयोगको कुरा त अब गठन हुने प्रक्रियामा छ। यसले चाहिँ आफ्नो किसिमको भूमिका खेल्छ। यो चाहिँ प्रतिष्ठान र यो चाहिँ आयोग भनेको अलिकति भिन्दै चाहिँ विषयवस्तु हो भन्ने मलाई लाग्छ र त्यसरी बुझ्न जरुरी छ।
हजुर हजुर, हामी कुराकानीको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा म टेलिभिजन हेरिरहनुभएको सबै चाहिँ हाम्रा जनजाति लगायत गैर जनजातिहरूलाई हाम्रो यो जुन आन्दोलन, जुन आरक्षण चाहिँ बचाउ आन्दोलन, यो चाहिँ संविधान भरमा के अरे मर्म अनुसार हाम्रो चाहिँ माग हो। त्यसमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने मलाई लाग्छ। र म यही मार्फतमा के भन्न चाहन्छु, हाम्रो भावी कार्यक्रम जुन भनिहालेँ र भोलि हाम्रो चाहिँ सामान्य प्रशासन के अरे सङ्घीय मामला तथा सामान्य प्रशासन र लोकसेवा आयोगको चाहिँ पुतला दहन गर्ने कार्यक्रम छ। यसले पक्कै पनि यो हाम्रो चाहिँ रहर होइन र पछिल्लो चरणहरूमा हुँदै अब चाहिँ यो बृहत चाहिँ जनजातिहरू लगायत जुन पिछडिएको वर्ग अब मुस्लिम महिलाहरू सबै चाहिँ उपस्थित भएर यो आन्दोलनमा लाग्नलाई म आह्वान गर्न चाहन्छु। र यसबाट जुन परीक्षा जुन तयारी रहनुभएको उहाँहरूप्रति जुन हुनु गएको त्यसमा पनि म क्षमा माग्न चाहन्छु। तर तपाईँहरूको परीक्षाको उसमा एक दिन फेरि परीक्षा हुनेछ, त्यसमा चाहिँ आशावादी छौँ, राज्यले त्यो गर्नैपर्छ। त्यति भन्न चाहन्छु म।
हजुर, हस्, यहाँलाई धन्यवाद छ। व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो र यो विभिन्न जानकारीहरू खास गरेर आन्दोलनका विषयमा र विभिन्न कुराहरूमा सहभागी भइदिनु भयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद। मेरो पनि अब तपाईँले यति समय दिएर यो जुन इन्टरभ्यू गर्नलाई यहाँ समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गणेश थकाली, नेपाल आदिवासी जनजाति महासङ्घका सङ्घीय उपाध्यक्ष एवं प्रदेश इन्चार्ज हुनुहुन्छ।
हस्, धन्यवाद।
उहाँसँग आजको श्रृङ्खलामा खास गरेर नेपाल आदिवासी जनजाति महासङ्घले सुरु गरेको आरक्षण बचाउ आन्दोलनका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, त्यसका सन्दर्भमा विविध पक्षहरूका बारेमा चर्चा गऱ्यौँ र सवाल जवाफ गर्ने प्रयत्न गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्को विषयमा अर्का व्यक्तित्वसँग कुराकानी लिएर सवाल जवाफ लिएर उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।